नमस्कार, म अर्जुन गेवाली। आज पौष 1 गते, पौष 1 गतेको सन्दर्भ नेपालमा 2017 साल पौष 1 गते तत्कालीन नेपाली कङ्ग्रेसको दुई तिहाईको सरकार बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेको दिन। त्यसैले 2017 साल पौष 1 को सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू हुने गर्छन् र यसलाई कतिपयले राजा महेन्द्रको तानाशाही कदमको रूपमा व्याख्या गर्ने गर्छन् भने कतिपयले राष्ट्रवादी कदमको रूपमा। वास्तविकता के हो त? 17 साल पौष 1 को वातावरण कसरी तयार भयो? बीपी कोइराला विस्थापन हुनुपर्ने अवस्था कसरी सिर्जना भयो? यस विषयको गहिराईमा न त राजा महेन्द्रलाई तानाशाही आरोप लगाउने कङ्ग्रेसहरूले कहिल्यै गहिराईमा गरेर विश्लेषण गरेको देखिन्छ, न त राजा महेन्द्रलाई राष्ट्रवादी भन्ने तत्कालीन पञ्चायती शासकहरू र उनीहरूले कहिल्यै गहिराईमा गरेर विश्लेषण गरेको देखिन्छ। त्यसैले वास्तविकता के हो? 17 सालको घटनाको सिर्जना कसरी भयो र 17 साल पौष 1 को घटनापछि राजा महेन्द्रले त्यत्रो अन्तर्राष्ट्रिय समर्थन कसरी प्राप्त गर्नुभयो, यो विषयमा गहिराईमा हामी चाहिँ जानुपर्नेछ। किनभने अहिलेसम्म यसको गहिराईमा विश्लेषण गरिएको छैन। हामीकोमा के छ भन्दा चित्त बुझ्यो भने त्यसको देवत्वकरण गर्दैन, त्यसलाई चित्त बुझेन भने राक्षसीकरण गर्दैन। यो दुईटा गलत प्रवृत्तिको शिकार इतिहासका ऐतिहासिक घटनाक्रमहरू पनि हुँदै आइरहेका छन्। त्यसैले 17 साल पुस 1 गतेको राजा महेन्द्रको कदम, यसलाई प्रजातन्त्र या अप्रजातान्त्रिक कदम भन्दा पनि त्यति बेलाको भू राजनीतिले ल्याएको बाध्यात्मक अवस्था हो। किनभने अब प्रजातन्त्रकै कुरा गर्ने हो भने कसरी गर्ने? किनभने 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा नेपाल कम्युनिस्ट पार्टीमाथि स्वयं त्यति बेला त कङ्ग्रेस मातृका र बीपी छुट्टिनु भएको पनि थिएन, एउटै पार्टी थियो, प्रतिबन्ध लगाउनु भएको छ होइन। अब त्यति बेला केआई सिंहको विद्रोहलाई समर्थन गरेको भन्ने नाममा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाएको छ र 2013 सालमा 2011 सालमा राजा त्रिभुवनको देहावसान भयो र 2000 त्यसपछि राजा महेन्द्र राजगद्दीमा आइसकेपछि 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाइयो र टङ्कप्रसाद आचार्यले पहिलो चीन भ्रमण गर्नुभयो। चीन र रुससँग दौत्य सम्बन्ध पनि कायम गरियो। तथापि प्रक्रिया 12 सालबाटै अगाडि गएको थियो, तर त्यसले विधिवत रूप चाहिँ टङ्कप्रसाद आचार्यको कार्यकालमा भयो। त्यसपछि 9 महिनापछि टङ्कप्रसाद आचार्य सत्ताबाट के भन्दा विस्थापित हुनुभयो। यो इतिहास छ। अब 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई पनि काङ्ग्रेसको दबावमा प्रतिबन्ध लगाइएको थियो। त्यसकारण राजा महेन्द्रले 17 साल पौष 1 गते पार्टीमाथि लगाएको प्रतिबन्ध भनेको तेस्रो प्रतिबन्ध हो। पहिलो प्रतिबन्ध 8 सालमा नेपाली कङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको थियो र 15 सालमा नेपाली कङ्ग्रेसको दबावमा कर्मवीर महामण्डलमाथि लगाइएको थियो। यसकारण 2017 साल पौष 1 को राजा महेन्द्रले राजनीतिक दलमाथि लगाएको प्रतिबन्ध र नेपाली कङ्ग्रेसको सरकार विस्थापन गरेको घटना यो तेस्रो घटना हो। किनभने योभन्दा पहिला कङ्ग्रेसले नै दलमाथि प्रतिबन्ध लगाउन प्रारम्भ गरिसकेको थियो। त्यसैले प्रजातन्त्र भनेको त काङ्ग्रेसको लागि मात्र त होइन होला। काङ्ग्रेस सत्तामा भए प्रजातन्त्र भएको हुने, काङ्ग्रेस सत्ता बाहिर भए प्रजातन्त्र नभएको हुने। यो यस्तो व्याख्या विशेष गरेर American deep state policy maker उदारवादी तानाशाहहरूले गर्दै आएका छन्। एउटा दोस्रो, जस्तो 17 कदमको अवस्था कसरी सिर्जना भयो, किनभने जस्तो यहाँका राजा महेन्द्रलाई एकदमै राष्ट्रवादी मान्नेहरूले 17को कदमका पछाडि भारतको पनि साथ थियो भन्ने कुरा उनीहरू बोल्दैनन्। फेरि 18 सालपछि भारतसँग कन्फ्रन्टेसन भएको छ। किन भएछ भने अब नेहरूलाई लागेको थियो होला अब बिपीलाई फालेर महेन्द्र ल्याइसकेपछि सबै आफ्नो अनुकूल हुन्छ भन्ने कुरा, तर महेन्द्रले एकदम चलाखीका साथ त्यसलाई चाहिँ के भन्दा अन्तर्राष्ट्रिय रूपमा समदूरी सम्बन्धको विकास गरेर जानुभयो। त्यसपछि अब कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरज्यू हुनुभयो। सुवर्ण शमशेरको नेतृत्वमा राजा महेन्द्रको हत्या गर्नलाई 18 सालमा बम प्रहार गरिएको छ। त्यो 17 सालका प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा नै उल्लेख गर्नुभएको छ। दुर्गानन्द झाले जो राजा महेन्द्रको जनकपुर भ्रमणमा बम प्रहार गरे त्यो नेहरूको सल्लाहमा सुवर्ण शमशेरको सहयोगमा उनले चाहिँ गरेका थिए। किनभने अब हामीले प्रधान सेनापति जतिको व्यक्तिले लेखेको कुरा नै हामीले आधिकारिक मान्नुपर्ने हुन्छ। र 17 सालको घटना बीपी कोइरालाको अति उत्ताउलोपना, विशेष गरेर बीपीको अति पश्चिमा प्रस्थ राजनीति, जस्तो अहिलेको युक्रेनको जेलेन्स्कीको जस्तो अवस्था, जेलेन्स्कीको जस्तो भूमिका थियो, बीपी कोइरालाको 15 सालको भूमिका अहिलेको जेलेन्स्कीको भूमिकासँग तुलना गर्न सकिन्छ। किनभने जस्तो मध्यपूर्वमा जो अहिले यहुदीहरूले जो प्यालेस्टाइनीहरूको भूमि कब्जा गरेर इजरायल खडा गरे, त्यसलाई पहिलो मान्यता नेपाल त दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र हो, बीपी कोइरालाले दिए। त्यहाँबाट एउटा कोणबाट रुस पनि झस्कियो, भारत पनि झस्कियो र चीन पनि झस्कियो बीपी कोइरालासँग। एउटा उनी अत्यन्त पश्चिमा प्रस्थ भए। दोस्रो, बीपीले भारतको दलाली गर्ने क्रममा संसदलाई नै छलेर गण्डक सम्झौता गरे। होइन, त्यो कोशी र गण्डक कस्तो सम्झौता थियो भन्ने कुरा पछि अब बीपी र मातृकाले गरेको कोशी र गण्डक र महेन्द्रले सच्याएको कोशी र गण्डक तपाईँहरू जलस्रोतका विज्ञहरूले हेर्न सक्नुहुन्छ। होइन, त्यो हेर्न लायकै थिएन कोशी र गण्डक। पछि महेन्द्र 17 साल पौष 1 गते आइसकेपछि उहाँले अलिकति भारतसँग कुरा गरेर त्यसलाई उहाँले चाहिँ के भन्दा सच्याउनु भयो। त्यसैले 17को कदम एउटा त्यो छ। दोस्रो 17को कदमको जस्तो यो म निरज शमशेर जबरा जो 17 सालको प्रधान सेनापति हुनुहुन्थ्यो, म त्यहाँनिर जान चाहन्छु। किनभने प्रधान सेनापति जतिको आधिकारिक त कोही पनि हुँदैन। जस्तो नेपालमा गणतन्त्र सेनाले ल्याएको, यो गिरिजाप्रसाद कोइराला प्रचण्ड या कसैले पनि ल्याएको होइन। किनभने राज्य सत्ताको मूल अङ्ग त सेना हो र भोलि भन्ने प्रधान सेनापतिले त त्यसको नेतृत्व गर्छ। त्यसकारण 17को घटना राजा महेन्द्रले नचालेको भए गणतन्त्र त्यति बेला आउने थियो, होइन। अब योभन्दा तपाईँहरूलाई आश्चर्य लाग्ला, अब यो किन 17को जिम्मा राजा महेन्द्रले नलिएको भए गणतन्त्र आउँथ्यो भने, जस्तो त्यति बेलाका प्रधान सेनापति निरज शमशेर जबराले लेख्नुहुन्छ, यो मेरो बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा यसको मैले जस्ताको तस्तै परिशिष्टाङ्कमा राखेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। बजारमा निरज शमशेर जबराको पुस्तक नपाइए पनि बीपी बाइबल र काङ्ग्रेस पाइन्छ। यो इन्डिगो इङ्क प्रकाशनले प्रकाशन गरेको छ। उहाँले 17 सालमा मेरो सहभागिता भन्ने शीर्षकमा उहाँको आत्मकथामा एउटा लामो आलेख छ। त्यसमा उहाँले के भन्नुभएको छ भने, जस्तो दुई तिनवटा कुरा छन्। एउटा त 17 साल पुस 1 गतेको 2 दिन अगाडि नै राजा महेन्द्रले निरज शमशेरलाई तिमी चाहिँ कतै पनि नजाऊ है भन्नुभएको रहेछ। त्यस बखत भारतका प्रधान सेनापति थिमैया नेपाली सेनाको निमन्त्रणामा नेपाल आएका रहेछन्, होइन। त्यति बेला थिमैयासित चितवनमा शिकारमा जाने कार्यक्रम निरज शमशेर जबराको रहेछ। तर राजा महेन्द्रले कतै नजाऊ भनेपछि उहाँ चितवन चाहिँ जानु भएन। तर निरज शमशेरलाई राजा महेन्द्रले राजनीतिक कदम चाल्ने कुरा उहाँले चाहिँ मलाई चाहिँ थाहा थिएन भनेर चाहिँ भन्नुभएको छ। पुस 2 गते राजाले चितवन जान निर्देशन दिनुभयो थिमैयालाई, होइन, थिमैयालाई चितवन जान निर्देशन दिनुभयो र त्यो त्यहाँनिर भारतीय राजदूत पनि शिकारमा सामेल रहेछन्। र त्यति बेला भारतीय स्थल सेना अध्यक्षले के भनेछन् भने, यो बीपी कोइराला भन्ने यो लोटेवालालाई फालिदिएर राजाले ठिक गरे, होइन, राजाले ठिक गरे भनेछन्। भनिसकेपछि बीपीलाई फाल्ने कुरामा नेहरूको पनि सहभागिता थियो।
तर नेहरूलाई के थियो भन्दा जस्तो 17 सालको घटना हुनुभन्दा पहिला सुवर्ण शमशेर पहिले भारत गएका थिए। अब नेहरूको के थियो भन्दाखेरि नेहरूको बिपीलाई फालेर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने थियो। अब महेन्द्रको बाध्यता के थियो भन्दा अब बिपीलाई नफाली चाहिँ के भन्दा बिपीलाई फाल्ने कुरामा रसियन पनि भयो, चाइनिज पनि भयो, इन्डियन पनि भयो, बिपी रहने कुरा त भएन। तर अब बिपीले फालेर सुवर्ण शमशेरलाई बनाउँदा इन्डियाको हातमा जाने भयो सबै कुरा। त्यसले गर्दा राजा महेन्द्रले एउटा चलाखी के गरिदिनु भयो भन्दा सुवर्ण शमशेरलाई उहाँले बनाउनु भएन, उहाँले आफ्नो हातमा लिनुभयो। त्यसपछि भारत रिसायो राजा महेन्द्रसँग र पछि त अब नेहरूले सुवर्ण शमशेरलाई नै लगाएर राजा महेन्द्रको के भन्दा चाहिँ हत्या गर्न चाहिँ अब नेहरूले खोजेको कुरा निरज शमशेर जबराले नै त्यसैमा लेख्नु भएको छ। जस्तो निरज शमशेर जबराले त्यसमा के लेख्नु भएको छ भने श्री 5 महेन्द्र मुलुकका विभिन्न भूभागहरू घुम्ने सिलसिलामा जनकपुर भ्रमणमा सवारी भएको थियो र भारतमा बसेका सुवर्ण शमशेरले 2018 सालमा श्री 5 महेन्द्र सरकारलाई बम हान्न मान्छे खटाएका रहेछन्। सरकार चढी बक्सेको मोटरमा दुर्गानन्द झाले बम हाने र सरकारको मोटरमा बम हान्ने झा पक्राउ परे। माफी नमागेपछि उनलाई मृत्युदण्ड दिइयो। ल हेर्नु, यो घटना चाहिँ यो। अब यो के थियो भन्दा महेन्द्रको बाध्यात्मक कदम थियो हैन। अब बिपी र नेहरूको कन्फ्रन्टेसन, अब बिपीको अति पश्चिमा प्रस्त उत्ताउलो भूमिकाका कारण अब त्यति बेलाको सोभियत सङ्घ पनि बिपी नचाहेको अवस्था, चीनले पनि बिपीले नचाहेको अवस्था, इन्टरनेसनल सोसलिस्टसँग जोडिएका। अब यहाँ अहिले त्यो इन्डो पश्चिमाका यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिराईको पत्रिकामा काम गरेका अथवा यो खालका जो मान्छेहरूले अहिले महेन्द्रको बारेमा कन्सपिरेन्सी थ्योरी भ्रम छर्ने कोसिस गरेका छन्, त्यसमा कुनै तथ्यगत कुरा छैन। त्यो के भन्दा यिनीहरूको मिसन हो। अब कान्तिपुरमा कस्तो मान्छेले काम गर्छ र त्यसका सम्पादक, त्यसमा काम गरेका रिपोर्टरहरूले लेख्ने, तिनले सम्प्रेषण गर्ने विचार कस्तो हुन्छ त्यो तपाईँहरू आफै बुझ्न सक्नु। जस्तो जर्ज सोरोसको ओपन सोसाइटीको लगानी को हिमाल मिडियाले कस्तो समाचार सम्प्रेषण गर्छ, कस्ता मान्छेहरू ल्याउँछ, कस्तो विचार सम्प्रेषण गर्छ, त्यो त अब अहिले पाठकहरू दर्शकहरू समीक्षा गर्ने अवस्थामा आजको दिनमा पुगिसक्नु भएको छ। त्यसैले म त्यतातिर टिप्पणी गर्न चाहन्न। र त्यो महेन्द्रको बाध्यात्मक कदम कहाँनिर देखिन्छ भने मैले अघि पनि भने, अब बिपी जस्तो इन्डियाको इन्ट्रेस्ट कहाँ देखिन्छ भने बिपीलाई फालिसकेपछि सुवर्ण शमशेरले बनाउने। जब सुवर्ण शमशेरलाई राजा महेन्द्रले नबनाइसकेपछि सुवर्ण शमशेर लगाएर महेन्द्रको हत्या गर्ने योजना इन्डियनले रच्यो र त्यो योजना अन्तर्गत 18 सालमा राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार भयो हैन। 32 सालमा बिपी कोइरालाले त्यसको बचाउ गरेका छन्, तर अब विराटनगरमा भएको वीरेन्द्रमाथिको बम प्रहार, फेरि 32 सालमा वीरेन्द्रको हत्या गर्न विराटनगरमा काङ्ग्रेसले बम प्रहार गरेको छ। 18 सालमा सुवर्ण शमशेरको नेतृत्वले बम प्रहार गर्यो भने 32 सालमा बिपीको नेतृत्वले बम प्रहार गरेको छ। यो विषयमा यहाँ 33 सालमा बिपी फर्के राष्ट्रको चिन्ता भएर भन्ने यो एक खालको तपाईँको चाहिँ यो जो 100 पटक झुट पनि 100 पटक दोहोऱ्याएपछि सत्य हुन्छ भनेर जो प्रपगण्डा गरिएको छ उनीहरू त 32 सालको घटनाको बारेमा बोल्दैनन्। तर प्रदीप गिरीले त्यो बिपीका सङ्कलित रचनाहरू जो सङ्कलन गर्नुभएको छ त्यसमा प्रदीप गिरीले लेख्नु भएको छ वास्तवमा विराटनगरमा 32 जना मरेका थिए, तर भोला चटर्जीले लिएको बिपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्कलनमा त्यहाँ कुनै क्षति भएको छैन भनेर बिपी झुट बोल्नु भएको छ। त्यसैले बिपी कति बेला तपाईँको चाहिँ फर्कनुभयो बिपी नेपाल भने इन्दिरा गान्धीले भारतमा बस्न नदिएपछि, नियन्त्रण रेखा तोकिदिएपछि, त्यसकारण त्यो बिपीलाई सिक्किम विलयपछि चिन्ता थियो, राष्ट्रको चिन्ता भएर फर्केको पटक्कै होइन। किनभने 30 सालको तपाईँको चाहिँ के भन्दा रामेश्वरनाथ कावको निर्देशनमा प्लेन अपहरणमा पनि बिपी हुनुहुन्छ होइन। अब राजा महेन्द्रले 28 सालमा संविधान दिन थाल्नु भएको थियो, दलीय संविधान। बिपी त इन्दिरा गान्धीसँग हतियार माग्न गएका छन्, 1 करोड तपाईँले दिनुहोस् म नेपालमा सशस्त्र सङ्घर्ष चलाउँछु भनेर, त्यो त आत्मवृत्तान्तमा छ, त्यो त अर्जुन गेवालीको भनाइ होइन, बिपी कोइरालाको आफ्नै भनाइ हो। त्यो कि गणेशराज शर्माजीले जान्ने कुरा भयो त्यो, कि त्यो छाप्ने अहिलेको हिमाल के भन्दा मिडिया ग्रुपले जान्ने कुरा भयो होइन। हामीले त त्यो पढेर हेर्ने हो नि त, त्यो त बिपीको आफ्नो भनाइ मान्ने हो हामीले। त्यसले त्यो होइन, त्यो बिपी 33 सालमा फर्केको राजाले सबै सुरक्षा ग्यारेन्टी गरिसकेपछि यहाँ केशरजङ रायमाझीले पठाएर अब त्यसमा पश्चिमाहरूले पनि पहल गरे दरबारमा।
त्यो जयप्रकाश नारायणको चिठी बिपीलाई, बिपीको चिठी जयप्रकाश नारायणको चिठी वीरेन्द्रलाई, वीरेन्द्रको चिठी जयप्रकाश नारायणलाई। त्यो बिपीका अन्तर्वार्ताहरूको सङ्गालो भन्ने भोला चटर्जीको पुस्तकमा पनि त्यो अनुवादित छ, त्यसबाट पनि प्रश्न हुन्छ। त्यसरी बिपी फर्केको घटना हो। त्यसले यसलाई यसरी हेर्नुपर्छ। जस्तो अर्को, जस्तो राजा महेन्द्रको विषयमा जुन खालको कन्सपिरेन्सी थ्योरी इन्डो पश्चिमा अनुसारहरूले चलाएका छन्, आफ्नै यही आत्मकथामा निर शमशेर जबराले लेख्नु भएको छ। उहाँले त्यो प्रधान सेनापतिलाई के भन्नुभएको रहेछ भने, ए निर, तिमीले चाहिँ यो नसम्झे कि मैले यो सत्ता सधैँभरि लिँदिनँ, सधैँको लागि होइन, यो मैले एउटा ट्र्याकमा लगेपछि मैले फेरि यो पार्टीहरूलाई नै सुम्पन्छु, तर अब अहिले के भन्दा पार्टीहरूबाट देश जोगिने अवस्था रहेन, त्यसकारण यो मैले सधैँ सत्ता लिन्छ भन्ने कुराको अब तिमीहरूले चाहिँ यो नसोचे। उहाँले प्रधान सेनापतिलाई नै त्यो भन्नुभएको छ महेन्द्रले। भनिसकेपछि महेन्द्रको त्यो सत्ता सधैँलाई लिने योजना त थिएन। जस्तो त्यो त्यसको एउटा ट्र्याकमा देशलाई लगिसकेपछि जस्तो बिपी कोइराला जस्तो उत्ताउलो मान्छे रहेको भए सिक्किमभन्दा पहिले नेपाल जान्थ्यो। त्यसकारण यो कङ्ग्रेस भन्ने जन्तुहरूमा समीक्षा कहिले पनि हुँदैन। कङ्ग्रेसमा माटोको कुनै कुरै हुँदैन। यो जहिले पनि बुझ्नुहोस्, के भन्दा समाजमा जयप्रकाश नारायणका कुरा गर्छन्, सोसलिस्टका कुरा गर्छन् होइन, यिनीमा माटोको भन्ने कुरा कङ्ग्रेस भन्ने जन्तुमा कसैमा पनि हुँदैन। यो कुरा तपाईँहरूले चाहिँ ख्याल गर्नु, तपाईँले कङ्ग्रेसका मान्छेहरूसँग बस्नुहोला, कङ्ग्रेसको जन्तुले माटोको कुरो कहिले पनि गर्दैन, नेपालको कल्चर संस्कृतिको कुरो कहिले पनि गर्दैन होइन। यो भनेको त्यस्तो देशद्रोही स्कुलिङको एउटा गिरोह हो। यो अहिले नयाँ पुस्ता पनि हेर्नुहोस्, यो कङ्ग्रेसको नयाँ पुस्ता पनि हेर्नुहोस्, यो पटक्कै गर्दैन होइन। त्यसकारण जगबाट हेर्नुहोस् क्या, हेर्दाखेरि जग जस्तो बिपीले तपाईँले अब एकजना तपाईँको के भन्दा व्यक्तिले के भन्यो भने नेपालको राजनीतिक दर्पण त कन्सपिरेन्सी थ्योरी अनुसार राजाले लेखा हुन् भने त्यो राजनीतिक दर्पण ग्रीष्मबहादुर देवकोटाले लेखेको भनेको त डकुमेन्ट हो, उहाँले कुनै विश्लेषण गरेको होइन। त्यहाँ त इतिहासका जस्ताका तस्तै डकुमेन्ट छन्, त्यो पनि कहीँ कन्सपिरेन्सी थ्योरी हुन्छ। तपाईँले राजनीतिक दर्पण भाग एकमा हेर्नुभयो भने बिपीले नेपाललाई राष्ट्रसङ्घको सदस्यता बन्न रोक्न पनि खोजेका हुन् भारतीय आडमा। तपाईँ यो हेरिराख्नुहोस् है, यो 33 सालमा इन्दिरालाई लात हानेर फर्केपछि यहाँ राष्ट्रवादी बनाउनेहरूले हेर्न जरुरी छ। राजा महेन्द्रले 17 सालको कदम चाल्नुभन्दा अगाडिको बिपीको गतिविधि हेर्नुहोस्। राष्ट्रसङ्घको सदस्यता रोक्न खोजे बिपीले, राष्ट्रसङ्घको सदस्यता बन्न नदिएको भए के हुन्थ्यो त्यो अवस्थामा नेपाल होइन? उत्तरी सेनामा, उत्तरी क्षेत्रमा 18 ठाउँमा चेकपोस्ट पनि कङ्ग्रेसले ल्याउने, राष्ट्रसङ्घको सदस्यता बन्न रोक्न पनि कङ्ग्रेसले खोज्ने भने नेपाललाई कहाँ लैजान खोजेको थियो? अनि संविधान सभाको एजेन्डा पनि कङ्ग्रेसले बोक्ने भनेपछि कहाँ लैजान खोजेको थियो नेपाललाई? सिक्किम त संविधान सभाको एजेन्डाबाट विलय भएको हो नि त होइन। नारा तपाईँको के भन्दा चर्काउँदैमा त हुँदैन नि त होइन। त्यसपछि उहाँले बिपीले त्यति बेला भनेको हेर्नुहोस्, इतिहास हेर्नुहोस्, नेपाललाई भारतको एउटा अङ्ग भन्नुभएको छ होइन, यो एउटा स्वार्थी शासकहरूले यसलाई अलग गराए भन्नुभएको छ। बिपीको भनेको त 33 सालमा इन्दिरालाई लात हानेपछि न तपाईँको चाहिँ के भन्दा बिपी नेपाल फर्केको घटना, त्योभन्दा पहिला त बिपीको त पश्चिमा प्रस्त भारतीय मोडालिटीमा नै बिपीको राजनीति यहाँ भएको छ होइन। जयप्रकाश जस्तो तपाईँको आचार्य नरेन्द्र देवका तिनवटा चेला माओवादी हिंसात्मक सङ्घर्षका निमित्त हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज जो अटल बिहारी वाजपेयीको सरकारमा रक्षा मन्त्री थिए, बिपी कोइराला होइन, यो आचार्य नरेन्द्र देवका तिनवटा चेलामा, अनि जयप्रकाश नारायण, यी आचार्य नरेन्द्र देवका तिनवटा चेला हुन् जो सिआइएले के भन्दा प्रशिक्षित गरेका चेलाहरू हुन्। यसरी बुझ्नुहोस्। त्यसकारण 17को महेन्द्रको कदम बाध्यात्मक थियो र त्यसलाई करेक्सन गरेर उहाँले पार्टी सिस्टम दिन थाल्नु भएको थियो। त्यसको निमित्त बिपीलाई जेलबाट निकालियो। जेलबाट निकालिसकेपछि शम्भुप्रसाद गेवाली त्यति बेलाको कानुन पञ्चायत र गृहमन्त्री हुनुहुन्थ्यो। मैले उहाँका छोरा दीपक गेवालीसँग यो विषयमा अर्जुन गेवाली युट्युब च्यानलमा एउटा लामो अन्तर्वार्ता लिएको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। 17को घटना, शम्भुप्रसाद गेवालीले ड्राफ्ट गरेको संविधान, कस्तो संविधान दिन खोजिएको थियो र महेन्द्रले त्यो संविधानलाई के भन्दा कस्तो मोडालिटीमा ल्याउन खोज्नुभएको थियो। यस विषयमा मैले उहाँका छोरा दीपक गेवालीसँग अन्तर्वार्ता लिएको छु, त्यो तपाईँले अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अब जब राजा महेन्द्रले पार्टी सिस्टम दिन थाल्नुभयो, अब धेरैले राजा महेन्द्रको हत्या नै हो यो, यसमा चाहिँ तपाईँको चाहिँ नि कन्फ्युजन नहुनुहोस्। मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाएको छु, राजा महेन्द्रका सबै कदमहरू ठिक हुँदाहुँदै पनि बाबु राजा त्रिभुवनले राणा परिवारसँग सम्बन्ध विच्छेद गर्न खोज्दा खोज्दै उहाँले जबरजस्ती त्यही राणा परिवारमा गएर विवाह गर्नु राजा महेन्द्रको ऐतिहासिक भुल थियो। त्यो विवाह गराउने भूमिका नेहरू र बीपी कोइरालाले गरेका थिए। जब दुश्मनले त्यो विवाह गराउने भूमिका निभाउँछ भने त्यसभित्र त केही न केही हुन्छ। यो कुरा चाहिँ बुझिराख्नुहोस्। र राजा महेन्द्रले अर्को गल्ती भनेको त्यो गर्नुभयो, जो आफ्ना छोराहरूलाई त्यही राणा परिवारमा विवाह गराइदिनु भयो, वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रलाई। त्यो राजा महेन्द्रको ऐतिहासिक भुल थियो। मैले यस विषयमा योभन्दा अगाडिको भिडियोमा यो विषय चाहिँ मैले प्रस्तुत गरेको छु, त्यतातिर म जान चाहन्न। आज म पुस 1 गते भएको हुनाले महेन्द्रको विषयमा मात्र केन्द्रित रहन चाहन्छु। त्यसपछि जस्तो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा, बीपी कोइरालाका भाइ 30को दशकमा रका निर्देशक रामेश्वरनाथ कावाको सहयोगमा प्लेन अपहरण गरेर 30 लाख भारू लुटेका हौँ भनेर गिरिजाप्रसादले आफै भन्नुभएको छ। जगत नेपालले लिएको कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पत्रिका नेपाल म्यागजिनमा त्यो चाहिँ छापिएको छ। अनि त्यो जगत नेपालले लिनुभएको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो गिरिजाप्रसाद आफै बोलेको कुरा हो। अब गिरिजाप्रसाद बोलेको कुरामा या होमनाथ दाहालले सफाइ दिएर, या देवेन्द्र नेपालीले सफाइ दिएर, अथवा गोविन्दराज जोशीहरूले सफाइ दिएर, यो खेमराज सेडै जस्ताले सफाइ दिएर दिइँदैन। यो कुरा पनि हेक्का राखिराख्नुहोस् होइन। यो बीपी महामानव भनेर हिँड्ने यो एकथरी दरबारिया मण्डलले नरपशुहरूले दिएर चाहिँ सफाइ दिइँदैन। त्यो बीपीका भाइ गिरिजाप्रसाद कोइराला बोलेको कुरा हो। 30को दशकमा प्लेन अपहरणमा बीपीको सहभागिता थियो। यो आफूलाई संवैधानिक राजतन्त्र भन्ने बीपी र राजा महेन्द्र मिलिया भए कायापलट हुन्थ्यो भन्ने एकथरी नरपशुहरूले यो हेक्का राख्न चाहिँ जरुरी छ होइन। इतिहासमा इतिहास भनेको तथ्यमा हुन्छ, इतिहास भनेको तथ्यमा हुन्छ, कथ्यमा हुँदैन। यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। अब बीपीको त्यो घटनापछि अब बीपी त एकातर्फ काङ्ग्रेसले शान्तिपूर्ण आन्दोलन भन्छ हेर्नुहोस्, तर तपाईँको इन्दिरा गान्धीसँग हतियार माग्न गएको छ र हिंसा मचाएको छ काङ्ग्रेस। 18 सालमा पनि हिंसात्मक सङ्घर्ष गरेको छ, सुवर्ण शमशेरको नेतृत्वमा महेन्द्रमाथि आक्रमण गरेको छ। 32 सालमा बीपीले वीरेन्द्रमाथि आक्रमण गरेका छन् होइन, वीरेन्द्रलाई मार्ने किसिमले चाहिँ के भन्दा 32 सालमा बीपीले आक्रमण गरेका छन् र उनले इन्दिरा गान्धीसँग 1 करोड दिनुहोस् हतियार सङ्घर्ष चलाउँछु भनेर इन्दिरा गान्धीसँग हतियार मागेको र आत्मवृत्तान्तमा छ। ओखलढुङ्गा लगायतका घटनाहरू त्यसैका अवयवहरू हुन्, त्यसैका अवयवहरू हुन्। भनेपछि जब राजाले एउटा ट्र्याकमा लगेर पार्टी सिस्टम दिन थाल्नु भएको थियो, बीपी इन्दिरा गान्धीसँग गए। अब गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा हेर्नुहोस्, यो मेरो भनाइ होइन, यो बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाको भनाइ हो। यो पुस्तकको विमोचन नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले गर्नुभएको भने सम्पादन जगत नेपालले गर्नुभयो। अब यो विमोचन गर्नेले जान्नुहोस् या सम्पादन गर्नेले जान्नुहोस् या बोल्ने अब गिरिजाप्रसाद, यो मेरो भनाइ होइन। म सन्दाजुको सल्लाहमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले राजा महेन्द्रलाई भेट्न खोजेँ सन्दाजुको तर्फबाट। अब यहाँ सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले के लगायो भने, अब तिमीले राजालाई भेट्यौ भने त तिमीलाई गिरफ्तार गर्छन् भनेर म फर्केँ। आखिर त्यो राजाले भनेकै रहेनछ होइन, त्यो त के भन्दा हामी बिच कन्फ्रन्टेसन ल्याउनु पो यिनीहरू खेलेका रहेछन्, मैले त ऐतिहासिक भुल गरेछु भनेर गिरिजाप्रसादले आफै बोलेका छन्। त्यो हेर्नुहोस् है तपाईँहरूले होइन। भनेपछि दरबार वरिपरिको गिरोह कसरी खेल्छ, यो मैले दरबारिया गिरोहलाई को सन्दर्भमा भनेको। त्यसैले जस्तो सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले त्यति बेला जुन भूमिका निभाएका थिए, राजाका मुख्य सचिव पशुपति भक्त महर्जनले राणा भाटलाई प्रधानमन्त्री बनाउन राजाले लागेको बेलामा राणा भाटलाई के भन्दा सभामुखको राजीनामा मागेर त्यही भूमिका निभाएर माओवादी र सात दललाई दिल्लीमा पुर्याए। यो अहिलेका राजावादी भन्नेहरू त यो विषयमा त बोल्दैन होइन, यो विषयमा यिनीहरू कोही पनि बोल्दैन। त्यसकारण राजा महेन्द्रको विषयमा समीक्षा हुन जरुरी छ होइन, समीक्षा राजा महेन्द्रको विषयमा गर्न जरुरी छ।
त्यसैले यहाँ जुन किसिमले यो व्याख्या र विश्लेषणहरू गरेका छन्, जस्तो कङ्ग्रेसभित्र के छन् भन्दा त्यस्तै मान्छेहरू छन्, त्यस्तै सिआइडीहरू छन्। अहिले यो बिपीलाई महान बनाएर महेन्द्रलाई प्रहार गर्नेहरू ती सिआइडीहरू बुझिराख्नु होला। त्यो हुन त अब कङ्ग्रेसको ब्यानरमा छन् होइन, कङ्ग्रेसको ब्यानरमा छन् होइन, तर के हुन् भन्दा गुप्तचर हुन्। त्यसकालका गुप्तचरहरू क्रियाशील चाहिँ तपाईँको चाहिँ रहेका हुन्छन्। उनीहरूले यो यथार्थता चाहिँ तपाईँको चाहिँ बाहिर तपाईँको किन भन्दा ल्याउँदैन। उनीहरू भनेको त के भन्दा फुटाउ र राजगर हो नि त, फुटाउ र हत्या हो होइन। यो मिसनरीमा खेलिएको छ। त्यसैले राजा महेन्द्रको कदमलाई र 17 सालको कदमलाई समीक्षात्मक रूपमा हेर्न जरुरी छ होइन। बिपी कोइराला रहेको भए देश रहन्थ्यो त? यदि बिपी कोइरालाको निरन्तरता रहेको भए लेन्डुप दोर्जेले भन्दा पहिले इन्डियाले चाहिँ के भन्दा नेपाल चाहिँ खाने थियो। यसमा क्लियर हुनुहोस्, यो कुरामा कुनै कन्फ्युज छैन होइन। बिपीले सबै शक्ति लगाएका छन् यो विषयमा। उनले राष्ट्रसङ्घको सदस्यता नेपाल हुनु पर्दैन पनि भनेका छन्। नेपाल के भन्दा भारतको अङ्ग हो, यो स्वार्थी शासकहरूले यसलाई चाहिँ के भन्दा अलग राखेर भनेर पनि भनेका छन्। संसद छलेर आफ्नै पार्टीको दुई तिहाई हुँदाहुँदै संसद छलेर चाहिँ गण्डक चाहिँ इन्डियालाई चाहिँ बुझाएका छन् होइन। अनि र इन्डियन चेकपोस्टहरू नेपालमा ल्याउने कुरामा उनका दाजुसहित उनीहरू सबै चाहिँ के भन्दा सहभागी छन् होइन। भनिसकेपछि त्यो अवस्थाको बिपी कोइरालाको हातमा रहेको भए त देश त रहने। एउटा राजाले के गर्छ? एउटा राजाले त देश बचाउने कोसिस न गर्छ। र त्यो अवस्था कस्तो थियो त्यति बेलाको भू राजनीति अवस्था? अब 17 सालभन्दा अगाडिको भू राजनीति अवस्था कस्तो थियो भने संसारमा दुईटा शक्ति थिए। एउटा शक्तिको नेतृत्व तत्कालीन सोभियत सङ्घले गरेको थियो, जसले 1917मा अक्टोबर रेभोल्युसन गरेर लेनिनले कम्युनिस्ट राज्यसत्ता स्थापना गरेका थिए र उसले संसारभरि कम्युनिस्ट समाजवादी व्यवस्थाको के भन्दा राज्य व्यवस्था चाहन्थ्यो भने अर्को दोस्रो विश्वयुद्धपछि अमेरिका शक्तिको रूपमा आएको थियो र उसले उदारवादी डिप स्टेट पोलिसी मेकर अन्तर्गतको तानाशाही लोकतन्त्र चाहन्थ्यो होइन। किनभने अमेरिकनहरूले बोकिदिएको जो पनि लोकतन्त्रवादी हुने, जस्तो मैले अघि नै भने नि, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध त 8 सालमा काङ्ग्रेसले लगाएको छ, तर काङ्ग्रेस लोकतन्त्रवादी भइरह्यो। 15 सालमा तपाईँको के भन्दाखेरि कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ, काङ्ग्रेस लोकतान्त्रिक भइराख्ने, हेर्नुहोस् होइन। फेरि 17को महेन्द्रले गरेको कदम चाहिँ तानाशाही हो। कस्तो व्याख्या छ यहाँको हेर्नुहोस् होइन। त्यसैले त्यो दुईटा शक्ति थिए संसारमा भने अर्को तेस्रो शक्तिको रूपमा चीन थियो। चीन असंलग्न राष्ट्र थियो, सोभियत धुरीसँग थिएन र चीनले अर्को एउटा तेस्रो कम्युनिस्ट मुलुकले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो र राजा महेन्द्रले त्यो दुइटै धुरीमा नरहेर असंलग्न राष्ट्रको धुरीमा आफूलाई उभ्याउनु भयो। अमेरिकन धुरीमा पनि राजा महेन्द्रले देशलाई उभ्याउनु भएन र सोभियत सङ्घको धुरीमा पनि उभ्याउनु भएन। तर भारतमा नेहरूको तपाईँको चाहिँ के भन्दा मृत्युपछि 1962को भारत चीन युद्धपछि इन्दिरा गान्धीले सोभियत सङ्घको ध्रुवमा उभ्याइन् भारतलाई है। र त्यो भूराजनीतिक अवस्था थियो। त्यो अवस्थामा बिपी कोइराला कहाँ उभिएका थिए भन्दा अमेरिकन किताबमा उभिएका थिए होइन, अमेरिकन किताबमा उभिएका थिए। त्यो असंलग्न राष्ट्रको नेतृत्व गर्ने धुरीलाई पनि बिपी कोइराला बाधक बनेको थियो भने समाजवादी राष्ट्रको नेतृत्व गर्ने सोभियत सङ्घ जो समाजवादी राष्ट्रको नेतृत्व गरेको थियो त्यो धुरीकोलाई पनि बिपी कोइराला मन परेको थिएन। र त्यो अवस्थामा अब नेपाल कहाँ थियो त भन्दा नेपाल दुईटा छिमेकीको बिचमा थियो। एकातर्फ असंलग्न राष्ट्रको नेतृत्व गरिरहेको चीन छिमेकी छ भने अर्कोतर्फ अब सोभियत सङ्घको धुरीमा त इन्दिरा गान्धी पछि गएको हो। तर अब नेहरूको के थियो भन्दा दोग्ला चरित्र थियो, अहिलेको मोदीको जस्तो, अहिलेको तपाईँको मध्यपूर्वमा एर्दोगानको जस्तो, तुर्कीको एर्दोगानको जस्तो, जता पनि ठिक्क हुने। त्यसको कारण एकातर्फ आफूलाई असंलग्न पनि भन्ने नेहरूले होइन, अर्कोतर्फ अब चीन विरुद्ध जथाभावी बोल्दै हिँड्ने। अनि त्यसै बिचमा 1962को युद्ध भयो, भारत चीन युद्ध भयो होइन। भारत चीन युद्ध भएपछि अब सोभियत किताबमा लगिन् इन्दिरा गान्धीले। तर त्यो नेहरूको के भन्दा दोग्लो चरित्र थियो र नेहरू बढी अमेरिकनसँग नै निकट थिए।
किनभने छोरीले लगेको अब इन्दिराले के बुझिन् भने अब भारत चाहिँ के भन्दा अब सोभियत धुरीमा गइएन भने टुक्रिन्छ भन्ने बुझेपछि उनी समाजवादी धुरीतर्फ लागे। अब त्यो अवस्था तपाईँको कस्तो थियो भने त्यो अवस्थामा काश्मीर विघटन भएको अवस्था, संसारका साना राष्ट्रहरूको राष्ट्रियता सङ्कटमा परेको अवस्थामा ठ्याक्क चीनले असंलग्न राष्ट्रको प्रतिनिधित्व गर्दाखेरि सजिलो भयो नेपाललाई। नेपाल त्यो धुरीमा उभिएर राष्ट्र बचाउने भूमिकामा रह्यो। जस्तो बिपीको धुरीमा रहेको भए त ठ्याक्कै अहिलेको तपाईँको युक्रेन हुन्थ्यो नेपाल, त्यति बेला युक्रेन हुन्थ्यो। जेलेन्स्कीको भूमिका बिपी कोइरालाले निभाइरहनु भएको थियो, किनभने अमेरिकनले बोकिदिएपछि यहाँ जे पनि हुन्छ भन्ने होइन, उहाँ इन्टरनेसनल सोसलिस्टसँग जोडिनु भएको थियो र अमेरिकनहरूले बोकेपछि यहाँ जे पनि गर्न सकिन्छ भन्ने खालको त्यो खालको एउटा दम्ब र अहङ्कार बिपी कोइरालामा थियो। त्यो परिणाम हो 17 साल पौष 1 को राजनीतिक कदम होइन। त्यसले हामीले राजा महेन्द्रको 17 पौष 1 को कदमलाई यसरी हेर्नुपर्छ। अर्को के हो भने कोइरालाहरू प्रजातान्त्रिक होइनन्, यो तपाईँहरूले बुझिराख्नुहोस् है। अब पारिवारिक रूपमा जाउँ, यहाँ अब यो राजाको के भन्दा शाहवंशीय शासन यस्तो तानाशाही या वा भन्छ। राजाहरूको कुरा त के हो भन्दा नेपाल पुनः एकीकरणदेखि कृत्य सुगौली सन्धिभन्दा पूर्वसम्म राजाहरूले नेपाल एकीकरणको नेतृत्व गरे होइन। चाहे पृथ्वीनारायण शाह भन्नुहोस्, बहादुर शाह भन्नुहोस् अथवा त्यो पछिका राजाहरू भन्नुहोस्, कृत्य सुगौली सन्धि पछिको अवस्था तपाईँको कस्तो रह्यो भन्दा एउटा सङ्कटपूर्ण अवस्था रह्यो। त्यसको केही समयपछि जङ्गबहादुरले कोतपर्व गरे। 104 वर्ष राजाहरूले खोपीमा राखे, राजासँग कुनै अधिकार थिएन। 7 सालमा राणाहरू हटे, राणाहरूको के भन्दा श्री 3 मात्रै हट्यो, अरू त सबै काङ्ग्रेस सिकलास राणा होइन। अब सेना राणाकै थियो, संरचना त सबै राणाकै थियो, आजसम्म राणाको छ। आज काङ्ग्रेस कसले चलाएको छ भन्दा त्यही सिकलास राणा आर्जु राणाले चलाइछन्, त्योभन्दा बाहिर त छैन नि त होइन। परिवर्तन कहाँ त? यो परिवर्तन होइन क्या, यो के भन्दा तपाईँको के भन्दा जार्गन हो। यहाँ परिवर्तन भनियो, यो परिवर्तन होइन, जार्गन मात्रै हो। शासन अहिले पनि राणाको हातमा छ, सेना त्यही राणाको हातमा थियो। 58 जेठ 19 आउँदा त कोतपर्व गर्ने जङ्गबहादुर राणाको सेना त 58 जेठ 19 आउँदा त दरबार हत्याकाण्ड भयो नि त। परिवर्तन कहाँ थियो त भन्दा वास्तविक राज्य सत्ताको जगमा परिवर्तन चाहिँ के भन्दा भएको थियो। त्यसो अब 7 सालपछिको अवस्था मैले अघि नै भने अस्थिर अवस्था रह्यो 7देखि 15सम्मको। अब 15मा निर्वाचन भएर सरकार बनेको थियो। बिपी अत्यन्त उत्ताउलो र पश्चिमाको ठ्याक्कै जेलेन्स्कीको भूमिका रहँदा 17को कदम आयो। बरु राजाले शासन गरेको त त्यही 10 वर्ष त हो, महेन्द्रले शासन गरेको 10 वर्ष, अब वीरेन्द्रले शासन गरेको अब 28देखि 46सम्म गर्ने हो भने 17-18 वर्ष त्यति त हो। र पछिल्लो जग त त्यही 10 वर्षमा बनिया जग त हो नि, त्योभन्दा बढी त के भन्दा यो राजाहरूले शासन गरे त छैनन्। राजा ज्ञानेन्द्रको 14 महिना थियो, 14 महिनामा लहेटिहाले, त्योभन्दा कति चाहिँ यहाँ शाह राजाहरूले शासन गरेका छन्। एउटा चरण त एकीकरणको चरण थियो। यो त के भन्दा यहाँका जार्गन मिडियाहरूले फैलाएको एउटा प्रोपागन्डा हो। इतिहासलाई हामीले यसरी बुझ्न जरुरी छ। त्यसैले 17को कदम राजा महेन्द्रको बिपीको जेलेन्स्की मोडालिटीको कारण आएको बाध्यात्मक कदम हो होइन। आज तपाईँको युक्रेनमा राजा महेन्द्र जस्तो भएको भए आज युक्रेनको यो अवस्था त हुन्थेन होला नि। त्यसकारण राजा महेन्द्रले युक्रेन जस्तै बनाउने होइन, बिपीको जो जेलेन्स्कीको जस्तो उत्ताउलोपना थियो त्यो उत्ताउलोपनालाई नियन्त्रित गरिदिएर देशलाई एउटा ट्र्याकमा लगाएर पार्टी सिस्टम दिन थाल्दा बिपी फेरि इन्दिरासँग हतियार माग्न गए। इतिहास त यही हो। त्यसकारण इतिहासको समीक्षा गर्न जरुरी छ होइन, इतिहासको राम्रो गरी समीक्षा गर्न जरुरी छ। यो इतिहास कथ्य बनाएर यहाँका जासुस सिआइडी र गुप्तचरहरूले लेखा जस्तो होइन। इतिहास जहिले पनि तथ्यमा हुन्छ। अनि इतिहास चाहिँ के भन्दा कथा कोथुङ्ग्री भरेर यताको जोडेर उताको जोडेर हुँदैन, फ्याक्टमा हुन्छ क्या इतिहास होइन। त्यसले यो जो महेन्द्रलाई यिनीहरूलाई तानाशाही भनेका छन्, यिनीहरूले भने जस्तो चाहिँ महेन्द्र होइन। र जो बिपीलाई प्रजातन्त्रवादी भनेका छन्, बिपी त्यो प्रजातन्त्रवादी होइन। अब म यो कोइरालाको विषय, कोइराला बाहेक अरू हुनै नहुने। हेर, मैले यही एउटा प्रश्न सोधेको थिएँ राजेश्वर देवकोटालाई, तपाईँले किन काङ्ग्रेस छोड्नु हो? तपाईँ त 7 सालको आन्दोलनमा राणा विरोधी, तपाईँ त 4 सालको जयन्ती संस्कृत आन्दोलनबाट जोडिनुभयो र अब 7 सालको राणा विरोधी आन्दोलनको नेतृत्व तपाईँले गोर्खामा कमान्डिङ गर्नुभयो। भन्दा उहाँले के भन्नुभयो भने अब यो प्रजातन्त्रवादी भनेर लागेको बाबु कोइराला त आफै राजा हैन, अब लमजुङबाट सर्केनियामा लिएर गएका यी सिन्धुलीबाट तराईतिर झरे, अब यिनीहरू त के भन्दा वर्णशङ्कर हैन। अब त्यो कोइरालो राजा मान्नुभन्दा त सानै राजा नेपाल एकीकरणको लिगेसी हो, कमसेकम गोर्खाबाट पुनः एकीकरण भएको। त्यसो भएर मैले यो तानाशाही कोइराला मान्नुभन्दा बरु शाह राजा नै मानेको भन्नुभएको थियो। ठ्याक्कै त्यही देखियो नि। जस्तो सूर्यप्रसादको राजनीतिक हत्या गरे, बीपी कोइराला नै सूर्यप्रसाद उपाध्यायले हराउन लागेको छ। इतिहास हेर्नुहोस्। अब किनभने सूर्यप्रसाद उपाध्याय नेहरूको अत्यन्त निकट साथी हैन। इन्दिरा गान्धी राजीव गान्धीको मृत्युपछि हत्यापछि उहाँहरूको सद्गत गर्दा नेपालबाट को त मित्र भन्दा सूर्यप्रसाद उपाध्यायलाई लगियो। सूर्यप्रसाद उपाध्याय नगइकन भएन। इन्दिरा गान्धी जस्तो भारतको शक्तिशाली प्रधानमन्त्रीले सूर्यप्रसाद उपाध्यायलाई चाचा भन्थेन, अङ्कल भन्थेन, किन बाउको साथी भएको हुनाले। तर सूर्यप्रसाद उपाध्यायले कहिले पनि त्यो तपाईँको चाहिँ के भन्दा इन्डियासँग हतियार लिएर सशस्त्र सङ्घर्ष गर्ने हैन, त्यो उत्ताउलो काम त कहिले गर्नु भएन। सुवर्ण शमशेरले जस्तो उत्ताउलो काम पनि गर्नु भएन, बिपीले जस्तो उत्ताउलो काम पनि गर्नु भएन। तर यहाँका मिडियाले के लेखिदिन्छन्, सूर्यप्रसाद भारतीय, बिपी राष्ट्रवादी, यी जनावर हुन्। यो बिपीलाई महामानव भन्ने काङ्ग्रेस मात्रै होइन, यो लेख्ने यी बुद्धिजीवी, यी प्राध्यापक, यी भनेका नरपशुहरू हुन्। यति कुरा हेक्का छैन हैन। त्यसकारण यिनले लेख्ने कुराहरू हेर्नुहोस्। अब सूर्यप्रसादलाई इन्डियन भनिदिन्छन्, जबकि सूर्यप्रसादले दुरुपयोग गर्नुभएको छैन है। हेर्नुहोस्, सूर्यप्रसादले नेहरूसँगको सम्बन्धको कहीँ पनि दुरुपयोग, नेपाल विरुद्ध कहिले पनि दुरुपयोग। तर बिपी त के भन्दा इन्दिरासँग नेपालमा सशस्त्र सङ्घर्ष गर्न 1 करोड हतियारै माग्न गएको। त्यो काम गरे भए त सूर्यप्रसादलाई त नेहरू इन्दिराले त जति पनि सहयोग गर्थे नि त, तर उहाँले त त्यो त कहिले पनि गर्नु भएन नि। राष्ट्रको हितको पक्षमा उभिनुभयो, उहाँका कतिपय बाध्यताहरू होला, यहाँको यस्तो व्याख्या गरिदिन्छन् होइन। अब जस्तो सूर्यप्रसादको राजनीतिक हत्या पनि कोइरालाहरूले गरे, दुई ठाउँबाट, जसरी कृष्णप्रसाद भट्टराईलाई काठमाडौँमा हराउन जसरी इन्डियन र दरबारको एउटा घेरासहित बिपीकै भाइ गिरिजा लाग्यो 48 सालमा, त्यसै गरी 15 सालमा सूर्यप्रसादलाई हराउन बिपी कोइराला त्यसरी नै लागेका छन्। अब यहाँ बिपी कोइराला प्रजातन्त्रवादी महामानव, यस्तो वाहियात व्याख्या हुन्छ एउटा। दोस्रो, जस्तो 46 सालपछि हेर्नुहोस्, गणेशमानको कसरी राजनीतिक हत्या गरे गिरिजाप्रसाद कोइरालाले, अन्तिममा काङ्ग्रेस नै छोड्नु पर्यो। कृष्णप्रसाद भट्टराईको त्यसै गरी राजनीतिक हत्या। त्यसैले कोइराला बाहेक कसैलाई पनि नदेख्ने। र अब तपाईँको के छ भने अब पनि फेरि कोइरालामै जाँदैछ। अब कोइरालामै किन जाँदैछ भन्नुहुन्छ भने शेरबहादुर त एउटा थपना हुन् होइन, जुलिया चाङ ब्लकले बिहा गराइदिए गिरिजाप्रसादकै क्याम्पको मान्छे 51 सालमा यो के भएछ भने 51 सालको उपनिर्वाचनमा मदन भण्डारीको हत्यापछि फेरि उपनिर्वाचन भयो, किसुनजी उठ्नुभयो। किसुनजीलाई हराउन गिरिजाप्रसाद लागिसकेपछि शेरबहादुरले त्यहाँ झगडा गरेछन्, ए यो त काम लाग्ने रहेछ भनेर किसुनजीले तानिया मान्छे मात्रै हो शेरबहादुर त। अब तपाईँको के भन्दा शेरबहादुरले शशांक कोइरालालाई पार्टी सभापति बुझाएर बिदा हुँदैछन्। अब योभन्दा यो गगन सगन छन्, यो खालका यी पुतलीहरू उफ्रेका छन्, यो कामै छैन। किन छैन भने सुशील कोइरालाको हत्या भयो, यो मेरो कुरा होइन, सुशील कोइरालाको भान्जाको कुरा, यो अर्जुन गेवालीको भनाइ होइन, सुशील कोइरालाको हत्या भएको कुरा। सुशील कोइरालाका भान्जाले नै सुशील कोइरालाको हत्या भएको कुरा सार्वजनिक गरिसक्नु भएको छ। सुशील कोइरालाको हत्या भइसकेपछि सुशील कोइराला अब महाराजगञ्ज, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बालुवाटार महाराजगञ्ज भन्छ। महाराजगञ्जको सेन्टरमा सुशील कोइरालाले गाडी पाएनन्, हस्पिटलमा फोन उठेन, जबकि त्यहाँबाट बोकेर लगे पनि 5 मिनटमा हस्पिटल पुगिन्छ। तपाईँले हेर्नुभयो भने त्यहाँबाट 5 मिनटमा त तपाईँको के भन्दा न्यु रुममा पुगिन्छ, अनि त्यो नजिकै छ हस्पिटल होइन। ट्याक्सी पाइएन, केही पनि पाइएन। सुशील कोइराला जस्तो मान्छेलाई महाराजगञ्जमा केही पाइएन भने सुशील कोइरालाको हत्या भयो। सुशील कोइरालाको हत्या भइसकेपछि बालकृष्ण खाँड लगायतहरूले छानबिनको कुरा उठाउनु भएको थियो होइन, बालकृष्ण खाँडहरूले त्यो हत्याको छानबिनको कुरा उठाउनु भयो। तर सुशील कोइरालाको 25 गते हत्या भयो, ठ्याक्क 27 गतेको नेपाल समाचार पत्रको दोस्रो पेजमा डाक्टर शशांक कोइरालाको एउटा लामो अन्तर्वार्ता आएको छ। तेस्रो दिन सुशील कोइरालाको स्वाभाविक मृत्यु हो र यसलाई अतिरञ्जना गर्न जरुरी छैन भनिसकेपछि शशांक कोइरालाको त्यहाँभित्र काहीँ न काहीँ सहभागिता छ। त्यसकारण त्यसको पुरस्कृतको रूपमा शेरबहादुर देउवाले शशांक कोइरालालाई पार्टी सभापति बुझाएर निस्कनुहुन्छ। यो अरू अहिले गएर कुरै छोडिदिनुहोस्, किनभने दरबार हत्याकाण्डको समयका गृहमन्त्री रामचन्द्र पौडेल थिए। अब दरबार हत्याकाण्ड भएको छ, 5 मिनटपछि बीबीसीलाई दिपेन्द्रले हत्या गरे भनेर चाहिँ त्यसको छानबिन छैन, केही छैन। सबभन्दा पहिलो प्रतिक्रिया रामचन्द्र पौडेलले दिएका थिए, त्यसको पुरस्कार अहिले प्रचण्डले बोकेर लगेर राष्ट्रपति बनाएका छन्। भनेपछि संरचना त उनीहरूकै छ नि त। मध्यरातमा महाकाली सन्धि गरेको र दरबार हत्याकाण्डमा त्यो भूमिका निभाएको रामचन्द्र पौडेल, आफै भन्नुहोस्, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। भनेपछि सुशील कोइरालाको हत्या होइन भनेर चाहिँ के भन्दा सुशील कोइरालाको हत्याको विषयमा जब बहस चल्यो त्यसलाई रोक्नका निमित्त समाचार पत्रमा तेस्रो दिन उहाँले अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्ता मसँग सुरक्षित छ। त्यसकारण त्यसको पुरस्कृत भनेको के हो भन्दा शशाङ्कजी हुने हो। काङ्ग्रेस भनेको यो हो। काङ्ग्रेसहरूले यो बुझ्न जरुरी छ। अब यहाँ महामानव बीपी भनेका छन्, ऊ भने अब बीपीको साहित्य भनेको ठ्याक्कै के हो भन्दाखेरि बाइबलको कपी हो। जस्तो त्यो बीपीको बाबुआमा र छोरा कस्तो हो भने फेरि कोइरालाहरू भनेको त अब बीपीको भनेको त जनावर जस्तै हो नि त, दिदी पनि नभन्ने, भान्जी पनि नभन्ने, केही पनि नभन्ने, सबै समतुल्य हो महामानवको। उहाँ त महामानव होइन। जस्तो एउटा ओल्ड टेस्टामेन्टमा लोत भन्ने पात्र छ, लोतका दुईटी छोरी छन्। एउटीले भन्छ आज मद्द खाएर त बाबुसँग जाएर बच्चा जन्मा भन्छ, ऊ जान्छ रे एउटा बच्चा जन्माउँछ। अनि अर्को छोरीले भन्छ तँ पनि मद्द खाएर, मद्द भनेको रक्सी खाएर जा र बाबुसँग अर्को बच्चा जन्माउ। र लोतका दुइटै छोरीहरूले बाबुबाट बच्चा जन्माउँछ। त्यसैको कपी हो बीपीको बाबुआमा र छोरा। भनेपछि अब यस्तो साहित्यमा विद्यावारिधि गरेका जनावरहरू त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका छन्, तिनले देशलाई के दिन्छन्? त्यसकारण यो यहाँ व्याख्या गरिए जस्तो होइन, न यहाँका जायनिस्टहरूले व्याख्या गरे जस्तो बीपी साहित्यकार हो, बाइबलको कपी गरेको हो नेपालको धर्म संस्कृतिका विरुद्ध, न 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध र 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने, कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्ने, गणेशमानको राजनीतिक हत्या गर्ने र सूर्यप्रसाद उपाध्यायको राजनीतिक हत्या गर्ने बीपी र गिरिजाप्रसाद कोइरालाहरू प्रजातन्त्रवादी हुन्। यी प्रजातन्त्रवादी पनि होइन। यो कुराको समीक्षा भावी पुस्ताले गर्न जरुरी छ। यसकारण 17 साल पौष 1 को राजनीतिक घटनाक्रम बाहिर व्याख्या गरिए जस्तो होइन। त्यसले 17 साल पौष 1लाई हामीले समीक्षात्मक रूपमा र इतिहासका तथ्यका आधारमा, कथ्यका आधारमा होइन, इतिहासका तथ्यका आधारमा हामीले चाहिँ के भन्दा हेर्न जरुरी छ। त्यसकारण यो अहिले जे जसरी यहाँ अब अहिले त यहाँ बीपी बोक्ने त मण्डलीहरू भएका छन्, तपाईँले हेर्नु होला। अहिले बीपी बोक्ने त यहाँ त काङ्ग्रेसले बरु एउटा फोटो मात्र झुन्ड्याउँछ, कमै नाम लिन्छ होला, सबभन्दा बढी नाम लिने मण्डलीहरू तपाईँको। अब बीपीकी नातिनी तपाईँको मनिषा कोइराला त रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनको त चुनाव प्रचार प्रसारमै सहभागी हुनुभयो। तपाईँले हेर्नुभएको थियो होला अघिल्लो चुनावमा, होइन, उहाँ मैदानमै उत्रनुभयो। अहिले सबैभन्दा बीपीवादी भनेको यो राप्रपा भएको छ। अब बीपीले कस्तो परिस्थितिमा उनले राजासँग घाँटी जोडिएको भने 32 सालमा त बीपी राजा वीरेन्द्र मार्नै परेको भएको छन् नि। त्यो डाटा हो, प्रदीप गिरीले चाहिँ के भन्दा तपाईँको गरेको डाटा हो। र चिनिया प्रोफेसर वाङचुङले 32 सालको नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा चिनिया प्रोफेसर वाङचुङले त्यसको पृष्ठ 29 मा लेख्नु भएको छ, नेपालको दरबार हत्याकाण्डमा पनि रहेको हात छ र योभन्दा पहिला जो 32 सालमा राजा वीरेन्द्रमाथि जनकपुरमा बम प्रहार भयो वीरेन्द्रको हत्या गर्ने योजनामा, त्यो पनि रहेको डिजाइनमा भएको थियो भनेर उहाँले लेख्नु भएको छ। र त्यो 32 सालमा वीरेन्द्रमाथि बम प्रहार विराटनगरमा कङ्ग्रेसले गरेको थियो, त्यसको बीपीले भोला चटर्जीले सङ्कलन गरेको बीपी कोइरालाको अन्तर्वार्ताको सङ्कलन हेर्नुहोस्, त्यो घटनाको बचाउ गर्नुभएको छ भने प्रदीप गिरीले त्यहाँ 32 जना मरेको र त्यो के भन्छ चाहिँ अब त्यहाँ बम महेन्द्रलाई बम लागेन, त्यो एउटा कुरा, तर मार्ने किसिमले आक्रमण गरिएको थियो 18 सालमा जनकपुरमा जस्तै। त्यहाँसम्म त बीपी त के भन्दा चाहिँ रसँगै छन् नि त, होइन। 33 सालमा त जब सोभियत धोरीसँग नजिक रहेकी इन्दिराले अमेरिकन धुरीसँग नजिक रहेका जयप्रकाश नारायणसँग हैन मिलेर गतिविधि गर्न खोजेपछि त्यो आफूलाई ब्याकफायर हुने भइसकेपछि बीपी कोइरालालाई लात हानेपछि हैन, लात हानेपछि जसरी कुकुरले पुच्छर तल टाङमुनि छिराउँछ नि, टाङमुनि छिराए जस्तो गरी एउटा राष्ट्रिय मेलमिलापको टोपी लगाइदिएर नेपाल फर्किएको इतिहास मात्रै हो हैन। त्यसकारण बीपी कोइरालालाई राष्ट्रवादी देख्नेहरू भनेका आँखामा रतन्दो लागेका अमेरिकन डिप स्टेट पोलिसी मेकरका सिआइएका एजेन्टहरू हुन् र क्रिस्चियन एजेन्टहरू। इतिहासलाई हामीले यसरी चाहिँ के भन्दा समीक्षा गर्नुपर्ने हुन्छ, इतिहास कथ्यमा होइन। अब यहाँ त कस्ता आउँछन् भने एउटा इतिहासविद भनेर आयो, मैले नाम लिइनँ उसको, ढुङ्गेल थरको यो रामेछापतिरको फटा चाहिँ त्यसको चाहिँ के भन्दा ब्रिटिस नागरिक छ, अलि दिन त सिनासमा पनि रहेको थियो। त्यो एउटा नम्बर 1 फटा नेपालको पृथ्वीनारायण शाहको ब्यानरमा आउँछ र पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि प्रहार गर्छ, यो त योगीले लेखेको भन्छ। त्यो त पृथ्वीनारायण शाहको दिव्य उपदेश नुवाकोटको कुन ठाउँमा कस्तो कागजमा कसरी भेटियो भनेर सबै फेरस्ती छ नि त त्यहाँ होइन। एउटा अर्ध पागल बोलिदियो नेपालको प्रधानमन्त्री भएको, मैले उसको नाम लिएन होइन, यो त 25 सालपछि लेखाएका हुन् महेन्द्रले भनेर बोलिदियो अर्ध पागल। त्यसलाई पागल भन्नु कि सज्जन भन्नु होइन, मैले त्यो प्रधानमन्त्रीको नाम लिइनँ किनभने अब 9 सालमा पृथ्वीनारायण शाहको दिव्य उपदेश छापिएको छ, 85 सालमा दार्जिलिङबाट छापिएको छ। अब प्रधानमन्त्री बोल्छ 25 सालपछि लेखिया हो भनेर। अब त्यस्ता अर्ध पागलहरू होइन, यस्ता सिल्लीहरूको विषयमा अब धेरै टिप्पणी गर्नु तितो हुन्छ। अब मैले त्यो प्रधानमन्त्रीको नाम लिइनँ, तपाईँहरू आफै हेर्नुहोस्। अब त्यस्तोलाई पागल भन्ने कि के भन्ने, सज्जन भन्ने कुरा त भएन होइन। 10 सालमा छापिएको डकुमेन्ट कपी छ, 85 सालमा दार्जिलिङबाट पृथ्वीनारायण शाहको दिव्य उपदेश छापिएको छ, उसले भन्छ 25 सालपछि छापिएको भनेर प्रधानमन्त्री भएको मान्छेले भन्छ भने यस्तो प्रोपेगन्डा यहाँ चलाइन्छ। त्यसैले पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि प्रहार गर्छ त्यो ढुङ्गेल थरको तपाईँले बुझ्नु। अनि के भन्छ भने नेपालमा पृथ्वीनारायण शाह, महेन्द्र, बीपी र जङ्गबहादुर, कोत पर्वमा देशभक्तको कत्ल्याम गर्ने जङ्गबहादुर, अनि गएर चाहिँ के भन्दा चाहिँ नेपाल भारतको अङ्गमा इन्दिरा गान्धीले लात हानेपछि नेपाल फर्केको बीपी, अनि त्यहाँ महेन्द्र र पृथ्वीनारायण शाहलाई जोडेर तपाईँको चाहिँ के भन्दा नयाँ थ्योरी भनेर चाहिँ आउँछ। त्यो के भन्दा एजेन्ट पश्चिमाहरू यसरी आउँछ, ब्यानर उसको के भन्दा पृथ्वीनारायण शाहको ब्यानर छ। हो यस्तै हुन् अहिलेका मण्डलीहरू। मैले त्यस्ता व्यक्तिहरूको मैले नाम लिन पनि चाहिनँ होइन, किनभने अर्को तपाईँको चाहिँ पृथ्वीनारायण शाहको ब्यानरमा यहाँ को उभिएको थियो भन्दा मदननाथ प्रसिद्ध होइन, मदननाथ प्रसिद्ध इन्डियन एजेन्ट हुन् भन्ने कुरा मसँगको अन्तर्वार्तामा सिपी मैनालीले भन्नुभएको छ। मुक्ति मोर्चाबाट जो आए तत्कालीन माले गठन गर्ने क्रममा मदन भण्डारी, जीवराज आश्रित, मदननाथ प्रसिद्ध र वामदेव गौतम, त्यसमध्ये मदननाथ प्रसिद्ध इन्डियनको काम गरिरहेका थिए र इन्डियन एजेन्टको रूपमा काम गरिरहेका थिए भनेर सिपी मैनालीले भन्नुभएको छ। त्यो मदननाथ प्रसिद्ध पृथ्वीनारायण शाहको ब्यानरमा हेर्नुहोस् होइन, गोरखनाथ विरोधी, गोरखनाथ धारा विरोधी, नेपाल एकीकरणको धाराका यी विरोधीहरू होइन। जबकि बीपीले के भन्छ भने गोर्खाली सेनाको मा देशभक्तिपूर्ण भावना थिएन, त्यो एकीकरण होइन विस्तार हो भन्छ बीपीले। तर त्यो ढुङ्गेल थरको मान्छे के आउँछ भन्दा पृथ्वीनारायण शाह, महेन्द्र, बीपी र जङ्गबहादुर भनेर आउँछ। यहाँ यसरी आउँछन् होइन। यस खालका यो जायनिस्ट कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न आएका पात्रहरूलाई पनि चिन्न चाहिँ जरुरी छ। राजाको आवरणमा आउनेलाई, पृथ्वीनारायण शाहको ब्यानरमा आउनेहरूलाई। अब अहिले त के भन्दा बीपीवादी त राप्रपा बनाएको छ कङ्ग्रेसभन्दा पनि। त्यसैले 17को कदमलाई समीक्षा गर्दाखेरि हामीले कथ्यका आधार भएन तथ्यका आधारमा समीक्षा गर्नुपर्छ। त्यसैले 17 साल पौष 1 गतेलाई हामीले यही रूपमा बुझौँ, यही रूपमा नै 17 साल पौष 1 गतेलाई बुझ्नुपर्छ। र कोइरालाहरू प्रजातन्त्रवादी होइनन्, यो कुरा पनि फेरि मैले दोहोऱ्याएँ, कोइरालाहरू कुनै पनि प्रजातन्त्रवादी होइनन्। यो यहाँका पश्चिमा क्रिस्चियन मिडिया, पश्चिमा deep state policy media funding बुद्धिजीवीहरूले पश्चिमाहरूलाई स्थापित गर्नका निमित्त चलाइएको यो एउटा प्रोपेगन्डा हो। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने कोइराला, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने कोइराला, सूर्यप्रसाद उपाध्यायलाई दुई ठाउँबाट हराउनका निमित्त भूमिका निभाउने बीपी कोइराला, कृष्णप्रसाद भट्टराईलाई 48 साल र 51 सालमा निर्वाचन हराउन भूमिका निभाउने गिरिजाप्रसाद कोइराला, गणेशमान सिंहको राजनीतिक हत्या गरेका कोइराला र सुशील कोइरालाको हत्या गरेर फेरि कोइरालालाई नै सुम्पिन चाहिँ के भन्दा तयार भएका। अब सुशील कोइरालालाई फेरि यी कोइरालाहरूले त्यति चाहिँ किन गन्दा रहन्छन् भने यिनीहरूको तरकारी सरकारी अब बोक्ने मान्छे सुशील कोइराला त, अब यो शशांक कोइराला, प्रकाश कोइरालाहरूले त सुशील कोइरालालाई काउन्ट गर्ने कुरा पनि भएन। यो कोइरालाभित्र पनि सुशीललाई चाहिँ यिनीहरूले त्यति चाहिँ काउन्ट गर्दा रहन्छन्। त्यसकारण सुशील कोइरालाको हत्या, यो मेरो भनाइ हो, सुशील कोइरालाको भान्जाको भनाइ, त्यो हत्यालाई ढाकछोप गर्नका निमित्त यो हत्या होइन स्वाभाविक मृत्यु हो भनेर जुन अन्तर्वार्ता शशांक कोइरालाले दिए, त्यसको पुरस्कृतको रूपमा अब फेरि कोइराला काङ्ग्रेसको पार्टी सभापति हुँदैछन्। त्यसकारण काङ्ग्रेस कहिले पनि प्रजातन्त्रवादी होइन, यो कुरा आम नेपालीहरूले चाहिँ बुझ्न जरुरी छ। र त्यसैले 17 साल पौष 1 को राजा महेन्द्रको कदम देश बचाउन चालिएको कदम थियो। एउटा राजाले राष्ट्र बचाउनका निमित्त अब जुनसुकै कदम पनि चाल्छ, किन लडेर बचाउन सक्ने कुरा थिएन, ट्याक्टिसले बचाउनु पर्थ्यो। अब त्यो ट्याक्टिसको अवस्थामा अमेरिकनसँग पनि अलिकति सम्झौता गर्नु पर्यो होला, भारतसँग पनि केही न केही पर्यो होला, चिनसँग पनि पर्यो होला, रुससँग पनि पर्यो होला, तर राष्ट्र जोगाउने कुरा महत्त्वपूर्ण थियो। त्यसमा राजा महेन्द्रले ब्यालेन्स गरेर राष्ट्र बचाएको कुरा हो। जब राजाले पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो त्यति बेला बीपी कोइराला इन्दिरा गान्धीसँग हतियार माग्न गए। नेपालमा सशस्त्र सङ्घर्षको उनी चाहिँ के भन्दा एजेन्डा लिएर गए। जति बेला पूर्वी पाकिस्तान टुक्रियाएर बङ्गलादेश निर्माण गर्नका निमित्त भारत क्रियाशील थियो, शेख मुजिबुर रहमान अहिलेको शेख हसिना वाजेदका बाबुको नेतृत्वमा र इन्दिराको त्यसपछि तराई टुक्राउने योजना थियो होइन। त्यो योजना कार्यान्वयन गर्न बीपी गए, थाहा भएर गए, थाहा नपाएर गए होइन, उनी आफ्नो स्वार्थमा गए, त्यो एउटा कुरा हो। त्यसैले 17 को घटना, बीपीको सशस्त्र सङ्घर्षको घटना र 28 सालको महेन्द्रले मल्टिपार्टी सिस्टम दिन खोज्दाखेरि महेन्द्रको हत्या, यो पृष्ठभूमिलाई हामीले कथ्यका आधारमा होइन तथ्यका आधारमा विश्लेषण गर्नुपर्छ। र भावी पुस्ताले अहिलेको यो जायनिस्ट मिडियाहरूले गरे जस्तो प्रोपगन्डा होइन, तपाईँहरूले तथ्यमा खोज्नुपर्छ। यसैले यसका धेरै कुराहरू बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा पनि उल्लेख गरिएको छ। र आज 17 साल पौष 1 गते राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरेको दिन, यो दिनलाई हामीले यो किसिमले समीक्षात्मक रूपमा बुझ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्न सकिन्छ। धन्यवाद।